ओके, त नेपालको अर्को हरर मुभी यानि कि कालो छाया, ब्ल्याक छाया नामको नेपाली मुभी आउन लागेको छ हलमा र यसको चाहिँ ट्रेलर रिलिज गरिएको छ। यदि तपाईँले ट्रेलर हेर्नुभएको छैन भने चाहिँ ओएसआर डिजिटलको युट्युब च्यानलमा छ, तपाईँले हेर्न सक्नुहुनेछ। यदि हेरिसक्नु भएको छ भने चाहिँ आउनुहोस्, कुरा गरौँ यसको बारेमा। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, कमेन्टमा डिस्कस गरौँला। यो फिल्मकी मेन नायिका यानि कि जान्वी बस्नेत धेरै पछाडि फेरि पनि मैले नेपाली मुभीमा देखेँ। योभन्दा अगाडि धेरै अगाडि मैले सपना तिम्रो मेरोमा देखेको थिएँ, त्यस पछाडि मलाई याद पनि छैन उनलाई कहिले देखेको थिएँ भनेर। अब ब्ल्याक छाया मुभीको ट्रेलरको कुरा गर्नु पर्दाखेरि चाहिँ ट्रेलर एकदमै सिम्पल तरिकाले सुरु हुन्छ, जसमा चाहिँ बचपनको सिन देखाइन्छ, जहाँ हाम्रा मेन क्यारेक्टर जीवनभर साथ रहने बाचा गर्छन् र यदि मर्नु परे पनि सँगै मर्ने कुरा गर्छन्, जो कि लिटरली सही साबित भइरहेको देखिन्छ फिल्मको ट्रेलरको लास्ट लास्टमा आइपुग्दाखेरि। ट्रेलरबाट नै ब्ल्याक छाया मुभीमा के के हुनेछ त्यसको एउटा रफ आइडिया त लाग्छ हामीलाई, जहाँ निर शाहले चाहिँ मलाई अन्तर्जातीय विवाह र प्रेम विवाह मन पर्दैन भनेर भन्छन्, जसमा चाहिँ हाम्रो मेन क्यारेक्टरको चाहिँ अन्तर्जातीय विवाह पनि हुन्छ र उनीहरू प्रेममा पनि हुन्छन्, यानि कि प्रेम विवाह, यानि कि हिरोको हिरोइनीको चाहिँ यहाँ अब वाट लाग्नेवाला छ, किनकि जसलाई चाहिँ अन्तर्जातीय र प्रेम विवाह मन पर्दैन त्यसमा चाहिँ हाम्रो हिरो हिरोइन फसिसकेका छन्। ट्रेलरमा देखाए अनुसार उनीहरू चाहिँ छुट्छन्, तर छुटिसके पछाडि पनि उनीहरूले भेट्ने कोसिस गर्दाखेरि चाहिँ उनीहरूको सायद आत्महत्या गरेर मर्छन् या त त्यो होइन भने चाहिँ उनीहरूलाई मारिन्छ है केही गरी, जहाँ चाहिँ एक्सन सिक्वेन्सहरू देखाइएको छ त्यसको हिसाबले चाहिँ उनीहरूलाई मारेको पनि हुनसक्छ। बट सरप्राइजिङली मरिसके पछाडि पनि उनीहरूलाई चाहिँ अरू मान्छेहरूले स्पट गर्छन्, उनीहरूलाई देख्न सक्छन्, उनीहरू मतलब एकदम नर्मल लाइफ जिउँछन्, किनकि उनीहरू भूत भएर बाँच्न थाल्छन्। उनीहरूको सायद एउटा भूतको छोरा पनि हुन्छ, मेबी त्यो जान्वीको अर्कैको छोरा पनि हुनसक्छ, अर्कैसँग बिहे भएको थियो भने चाहिँ। बट जहाँसम्म लाग्छ मेन क्यारेक्टरकै छोरा हुनपर्छ। र जब उनीहरू चाहिँ भूत भइसक्छन्, जान्वीलाई चाहिँ हाम्रो अरू अरू क्यारेक्टरहरूले जिस्काउँछन् होइन, कति राम्री भनेर, र अरू कुनै सिनमा चाहिँ हामीले देख्न सकिन्छ उसलाई चाहिँ अलिकति बलात्कार गर्न खोजेको देखिन्छ। त बलात्कार गर्न खोज्दाखेरि चाहिँ अलिकति जबरजस्ती गर्दाखेरि चाहिँ जान्वीले चाहिँ उसलाई सबक सिकाएको पनि देखिन्छ, यानि कि भूत भएर रक्षा गरिरहेको छ। र फाइनली क्लाइम्याक्समा के हुन्छ त्यसको चाहिँ हिन्ट दिइँदैन, जो कि एकदम राम्रो हो, किनकि ट्रेलरमै सबै कुरा भनेको भए त मजा आउँदैन थियो हेर्नको लागि। सो अलिकति सरप्राइजिङ फ्याक्टर छ कि अब स्टोरीमा कसरी प्ले आउट हुन्छ। इफ यसको ट्रेलर 2 ल्याएनन् र यत्तिकैमा फिल्म चलायो भने चाहिँ that would best option, किनकि ट्रेलर 2मा फिल्मलाई अलिकति स्पोइल गर्ने चान्स बढी हुन्छ। त यही थियो ट्रेलरको रिभ्यू चाहिँ। ट्रेलर तपाईँलाई कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र जति चाहिँ सलोन बस्नेत, सुषमा कार्कीको नामहरू चाहिँ देखाइएको छ ट्रेलर हाल्दाखेरि, I don't think कि तिनीहरू चाहिँ मुभीमा हुन्छन्, जस्ट क्यामियो एउटा गीतको लागि चाहिँ राखेको हुनसक्छ। अरू पनि धेरै नामहरू देखेँ मैले, धेरै क्यारेक्टरहरूलाई हल्का हल्का देखाइरहेको थियो, तिनीहरू चाहिँ सायद क्यामियो गीतको क्यामियोको लागि मात्रै हुनसक्छ। त तपाईँ धीरेन शाक्य अनि सलोन बस्नेत, सुषमा कार्कीलाई चाहिँ देख्न पाउँछु यो फिल्ममा, उनीहरू पनि छन् भनेर चाहिँ नजानु होला। अब पछिल्लो समयको रेकर्ड हेर्ने हो भने चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ हरर मुभीहरूको अलिकति स्कोप बढिरहेको छ, जसरी बोक्सीको घर मुभीले चाहिँ राम्रो व्यापार गर्यो, त्यसै गरी यसले पनि गर्यो भने त धेरै राम्रो हुन्छ, किनकि हरर मुभीहरू अझै धेरै बढ्नेछन्, किनकि यो पनि बोक्सीको घर नै हो लिटरली, किनकि एउटा सिनमा देखाइन्छ जहाँ चाहिँ तल बस्ने छाया त बोक्सी हो रे नि त भन्ने होइन, मतलब बोक्सीको घरको 2.0 भर्जन मान्न सक्नुहुन्छ तपाईँले यसलाई। त तपाईँ यो हरर लभ स्टोरी हेर्नको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। यदि म बस्ने ठाउँमा लाग्यो भने अभियसली म यसको रिभ्यू गर्ने नै छु, त्यसको लागि तपाईँले च्यानल सब्सक्राइब गर्नुहोला। See on my next one.